अब यहाँ चाहिँ जाने नजाने भनेरै झन्डै 10 मिनट लागिगयो हामीलाई, तर अब चाहिँ जाने फिक्स भइसक्यो।
आम्मामा।
यो बाँदरनी चाहिँ यहाँनिर चाहिँ। तैँले अस्ति कलेज गएको थियौ त, अनि के हो फेयरवेल पार्टी कि केमा गएर आएको त?
वेलकममा।
ए वेलकममा पो। अनि साथीहरू कतिजना आयो त्यतिखेर थाहा भएन त?
आयो, आउनु त कतिजना आयो, मैले चिनेको जति चाहिँ आयो। अब क्लासमा कति धेरै छ, अब हाँसो वास्ता हुँदैन।
अस्ति सुरुमा जाँदा भन्दा अझै धेरै मान्छे आयो होला त नि, अझ नयाँ मान्छे थपेन।
शिक्षक
यतातिर त होम्स नै होम्स रहेछ, झन् सुनसान बाटो आएको।
सुनसान आएको अझै अरूलाई चाहिँ कपाल नबढेर चिन्ता हुन्छ, मलाई चाहिँ कपाल धेरै बढेर चिन्ता छ। काट्न पनि दिनुहुन्न मम्मीले, लामो भएपछि स्याहार्नै गाह्रो हुन्छ, टाइम टाइममा नुहाउनु पर्छ।
बाइक गयो नि आज, बाइक धोएको कि क्वाक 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 गर्दैछ, कुकुर कराउँदैछ।
चिसोले। ओ झन् त झन् म बिहानै कलेज जाँदा त क्या होइन, के हुन्छ भने बिहान जान्थ्यो नि त कलेज स्कुटीमा, अनि पुरै च्याल च्याल क्याचक क्याचक, यो त यत्तिकै ठिकै हो, मेरो त प्याचक प्याचक कराउँदा अलिकति रोक्दा पनि बिस्तारै लानु पर्छ, कति गाह्रो। तर त्यही भए पनि मजा आयो। पेट्रोल हाल्नु
सो गाइज अहिले चाहिँ हामीहरू बजार आइसकेका छौँ। बाइकमा पेट्रोल चाहिँ सानो बोतलमा हालेर राखेको, किन्न सकिन्छ भनेर बोकेर हिँडेको छु कि मान्छेले चोर्दैन होला नि त, चोर्दियो भने त फेरि भरे घर जान पाउँदैन नि त नि।
अलिक बिस्तारै हिँड्नु न त, म अलिक हिँड्ने अवस्थामा छुइनँ, त्यही भएर बिस्तारै हिँड्नु होला।
यसको त घाउमा चोट, के अरे घाउमा चोट लागेको छ अरे, मैले घोडामा चोट लागेको छ भनेको।
घोडामा चोट लागेको छ, प्लस अघि हानिदिइहाल्नु भयो बाटोमै, यस्तो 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 अरे, यस्तो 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 अरे, कसले गर्छ त्यस्तो?
ठिक्क भयो ल अब पाउनुको अब छ होइन, बोइजको होइन, गर्ल्सको कहाँनिर छ, हामी त्यहाँ जाने।
त्यो बोइजको हो। यहाँ जाउँ न, यहाँ जाउँ न। त्यो एउटा चिनेको अङ्कल छ, त्यो अङ्कलले मलाई चिन्दैन अहिले, चिन्दैन त अङ्कल।
त्यो त अस्ति नै तँलाई चिनेको हो, सबैले चिन्छ उसले दोकानमा आउने जति।
होइन, मैले त चिन्छ हौ माथि।
ठुलो छिटो हेरिहाल्दा भटाभटी। अनि खोजेको जस्तो कपडा कहाँ छ त? कपडा किन्छु भनेर खोजिराखेको थियो क्या, भित्र जाने बित्तिकै ठ्याक्क टिपेर टक्क चेन्जिङ रुमतिर हिँड्यो त। त्यस्तै अहिले लगाइरहेको स्वेटर जस्तै के आम्मा गएको छैन रहेछ। अर्को कालो खालको पनि हेर्दैछ त्यसले, कालो ब्ल्याक कलरको स्वेटर पनि त्यसले छान्दैछ, भित्र गएर ट्रायल रुममा चेक गर्छ होला। मेरो बाइकमा पेट्रोल छैन, 100 रुपियाँको पेट्रोल त यसलाई हाल्न लाउनु पर्ने हुन्छ, आफ्नो त कमाइ छैन, योसँग त तिहारमा लगाएको पैसा टन्नै छ योसँग, 100 रुपियाँको पेट्रोल त हाल्नुपर्ने हुन्छ। यसले 2200 भनेको कपडा कतिमा लियो होइन, 1500मा चाहिँ माग्दै थियो, कति लियो यसले पक्का महँगै हाल्छ, हामीलाई ढाँट्छ यसले भन्दैन। उसको खुसी हो गरोस् भनेर मैले नभनेको केही नै भनेको छुइनँ, गरोस्। उसलाई मन परेको छ जसरी पनि लिन्छ उसले, आज नल्याए नि भोलि आयो भने पर्सि आयो भने लिन्छ, जति रोकटोक गरे नि हुँदैन, अचेल केटीकेटीहरूलाई सकिँदैन, लिन्छ लिन्छ, लिइ पनि सक्छ, झोलामा प्याक पेट्रोल हाल्नु के।
अनि अझै किन्नुपर्ने छ नि त, पनि पसल खोल्नुपर्छ क्या अब होइन, बिजनेस गर्नुपर्छ।
ए ल ल, अरूहरूले चाहिँ अब सामानहरू राखेर व्यापार गर्छ, हामीसँग त पैसा छैन, अरूहरूको फ्याँकेको होइन छोड्दैन, अरूले फ्याँकेको फोहोर प्लास्टिक चाहिँ बेच्न राख्नुपर्छ।
अनि जोड्दै। ए अँ हो त नि। अनि हामी होइन यस्तो गर्नुपर्छ क्या, अँ यस्तो गर्नुपर्छ क्या, के गर्नुपर्छ भने त्यो प्लास्टिक त पसलवालाले प्लास्टिक किन्दैन, हामी सामानहरू त प्लास्टिक ल्याउनुपर्छ होइन, त्यो प्लास्टिक कलेक्ट गर्नुपर्छ।
त्यो पनि ब्रान्डेड प्लास्टिक हुन्छ नि त होइन।
अनि कहाँ भेटेको प्लास्टिक पनि कलेक्ट गरेर त्यसलाई धुनुपर्छ। अब बिजनेस गरेपछि त कस्तो फोहोर त दिनु भएन नि त अरूहरूलाई, अनि आफू पनि सफा भएपछि सफाइ दिनुपर्छ अरूलाई पनि।
हो त, फोहोर टिप्दै हिँड्यो भने बरु भाइरल हुन्छ होला।
अनि चाहिँ
अस्ति हल्का श्रमदान गरिरहेको चाहिँ।
अनि त्यही गर्ने हो। अब यो कुरा पक्का भयो, किन्नुपर्ने छ।
जाउँ अब हामीहरू
अब के किन्नुपर्ने छ हौ? My God, एउटा टी सर्ट जति लिनु पर्थ्यो।
अब डट पेन किन्ने भने होइन,
पेन्ट अब अहिले नकिनेको, दादा आउनुपर्छ, दादालाई ठग्नु परेन, सबै आफूले किन्नु।
पेन कुन घरमा लाउने पेन?
इन्डिया जाँदा लाउने पेन्ट।
ए पाइन्ट भनेको पश्चिमहरूले बुझ्ने त पाइन्ट हो नि त, अनि पूर्वेलीमा मात्र पेन्ट भन्छ नि त।
पाइन्ट बुझ्छ हौ, पाइन्ट भन्नु भने यताकोले बुझ्दैन, अब पेन्ट भन्नु उताकोले बुझ्दैन, म कहाँको ल्याङ्ग्वेज बोल्नु। अब यस्तो टी सर्ट पनि किने। ओ दाईको भ्युवर्सहरू यसो एउटा टी सर्ट गिफ्ट पठाइदिनु न धरानमा। एकजनाले यस्तो, ए मेरो साथीले पनि हेर्छ, एकजनाले ए मलाई एउटा टी सर्ट पठाइदेऊ न साथी, हेर्छ क्या उसले, मलाई भन्छ खालि सधैँ भन्छ ए पठाइदेऊ है एउटा टी सर्ट, टी सर्ट।
कान सुनेको छुइनँ मैले भनेर कमेन्ट हानिदियो एउटा।
त्यस्तो छैन, राम्रो छ, तर पठाइ चाहिँ दिँदैन, मलाई चाहिँ थाहा छ। उसलाई खानुकै लागि पुग्दैन, उसले बुझिसकेको छ, कसलाई भने खानुकै लागि पुग्दैन, आफूलाई खाएको खाइ गर्छ।
मेरो सङ्गत गर्नुपर्ने रहेछ, दुईजना मिल्यो भने दह्रो खाइने रहेछ।
आमामामा हो हौ, कति खान्छ ऊ त, आमामामा छक्क पर्छु, पैसा खाएर सकाइदिन्छ हौ, कति खाएको होला।
ए मुकबाङ गर्नुपर्छ अब मेरो साथीलाई राखेर।
ओ उसलाई बोलाएर आयो मुकबाङ गर्न जाऊँ न हामीले भनेको ठाउँमा।
कहाँ हौ?
एकचोटि त उसमा हौ त्यो
ए त्यहाँ माथि बाइक त धोएपछि त टिलिक्कै टल्किन्छ यार।
ए ऊ त्यहाँ रहेछ रक्सी जस्तो देखिरह।
लु बिहा। सो अल राइट गाइस, अहिले चाहिँ हामीहरू पेट्रोल पनि हालेर यहाँनिर कल्याण चोकमा आइसकेको छौँ। अनि यसले चाहिँ दुई पक्का कपडा किनेको छ, आम्मामा दुई झोला।
म चाहिँ के साइडमा।
सो अनि यहाँ हाम्रो फुपूको चाहिँ, यसको मम्मीको चाहिँ मोबाइल बिग्रेर यहाँ बनाउनु दिनुभएको थियो र अहिले बनेको छैन र यहाँ मोबाइल दोकान।
कति खर्च भयो भन्नु न, सोध्नु न। सानो अर्को।
अहिले चाहिँ हामी कल्याण चोकमा छौँ।
ऊ पानी पर्दैछ, पानी पर्दैछ है।
सो अब हामी घर जान्छौँ, पानी पऱ्यो भने बिजिन्छ।
पानी देखाउनु न, पानी देखाउनु न भुइँमा।
त्यो त होइन हौ, यहाँ माथिको भन्दा नि अलिअलि छिटा।
टप टप होइन कि पानी परिरहेको ऊ रोडमा पनि छ क्या।
सो अलराइट गाइस, अब हामी घर जान्छौँ।